नमस्कार। आज जेठ 1 गते युगद्रष्टा गुरु डाक्टर निर्मलमणि अधिकारीको जन्मदिन। आज उहाँ 44औं वर्ष पुरा हुनुभयो। विक्रमसम्म 2033 जेठ 1 गते सुप्रसिद्ध वैदिक विद्वान पण्डित रुद्रमणि अधिकारी र रमादेवी अधिकारीको सुपुत्रको रूपमा युगद्रष्टाको जन्म भएको थियो। बाल्य अवस्थादेखि नै अति नै प्रतिभाशाली हुनुहुन्थ्यो युगद्रष्टा। औपचारिक अक्षराम्भभन्दा अगाडि नै युगद्रष्टाले देवी कवच, अर्गला, किलक स्तोत्रहरू सुनेर नै कण्ठस्थ पारिसक्नु भएको हुनाले अक्षराम्भका क्रममा तिनै स्रोतहरू पढ्नुभएको हो। अत्यन्त प्रतिभाशाली युगद्रष्टा प्रत्येक कक्षामा प्रथम प्रथम हुँदै तनहुँ जिल्ला हालको म्याग्दे गाउँपालिकाको थर्पु बजार स्थित श्री मिनमाबीमा अध्ययन गरेर एसएलसी दिनुभयो। साधारणतया विद्यार्थी जीवनमा विभिन्न प्रतियोगितामा भाग लिइन्छ र विजयी भएर पुरस्कार प्राप्त गर्नु सामान्य कुरा हो। एउटै व्यक्तिले एकैपटकमा 3, 4, 5 पटकसम्म पुरस्कार प्राप्त गर्नु सामान्य नै हो। तर युगद्रष्टा यति बहुमुखी प्रतिभाशाली हुनुहुन्थ्यो कि उहाँले एकै वर्षमा 13वटा पुरस्कार थाप्नका लागि स्टेजमा उक्लिनु भएको थियो। हाजिर जवाफ, हिज्जे, वक्तित्व कला, कविता, निबन्ध प्रतियोगिताहरूमा विद्यालय, स्थानीय स्तर, केन्द्र स्तर, जिल्ला स्तर, अञ्चल स्तर र नेपालको राष्ट्रिय प्रतियोगितामा पनि पुरस्कार जित्नुभएको थियो। पिताजी पण्डित रुद्रमणि अधिकारीको प्रत्यक्ष सुपरिवेक्षणमा निर्मलमणि अधिकारी गुरुले सत्यनारायण कथा, दुर्गा, सप्तशती चण्डी, विभिन्न महात्म्य र पछि शिवपुराण, श्रीमद्भागवत, श्रीमद्देवी भागवत कथाहरू प्रवचन पनि गर्नुभयो। पोखरा स्थित पृथ्वीनारायण बहुमुखी क्याम्पसमा भौतिक शास्त्र समूहबाट आइएससी र बीएससी पढ्नुभएको हो। पूर्वाञ्चल विश्वविद्यालयमा आमसञ्चार तथा पत्रकारिता पढ्नुभएको थियो। त्यस्तै डिस्टिङसनमा उहाँले एमएमा उत्तीर्ण गर्नुभएको थियो। उहाँले हिन्दू अवधारणामा सञ्चार प्रक्रिया शीर्षकमा शोधपत्र लेख्नुभएको थियो। सोही शोधपत्र मार्फत उहाँले सञ्चारको साधारणीकरण ढाँचा अभिनिर्माण गर्नुभएको हो। उहाँले पोखरा विश्वविद्यालयबाट एमफिल अङ्ग्रेजीमा पढ्नुभएको थियो। त्यस्तै एमफिल पढ्ने समयमै युगद्रष्टालाई काठमाडौँ विश्वविद्यालयले प्राध्यापनको लागि अनुरोध गर्यो र उहाँले स्वीकार पनि गर्नुभयो। विक्रमसम्म 2063 सालदेखि उहाँ काठमाडौँ विश्वविद्यालयमा प्राध्यापनरत हुनुहुन्छ। डिस्टिङसनसहित एमफिल उत्तीर्ण गर्नुभएका युगद्रष्टाले सञ्चारयोग शीर्षकमा शोधपत्र समेत लेख्नुभएको थियो। भर्तृहरिको वाक्यपदीय एवं वेदान्त दर्शनमा आधारित अभिनिर्माण गर्नुभएको सञ्चारयोग सिद्धान्त पनि हाल अन्तर्राष्ट्रिय प्राज्ञिक समुदायमा निकै प्रशंसनीय छ। सञ्चारयोग र सञ्चारको साधारणकरण ढाँचाको हाल संसारका अनेकौं विश्वविद्यालयमा पठन पाठन हुने गरेको छ। नेपाल संस्कृत विश्वविद्यालयबाट पीएचडी गर्नुभएको हो। वैदिक दर्शनहरूमध्येको एक प्रमुख दर्शन मीमांसा र पश्चिमा पद्धतिको सञ्चार सिद्धान्तको इन्टरडिसिप्लिनरी रिसर्च गरी युगद्रष्टाले सञ्चार प्रक्रियाको भाट्ट मीमांसा दार्शनिक अध्ययन शीर्षकमा विद्यावारिधि शोध गर्नुभएको थियो। यो शोधबाट नयाँ सञ्चार सिद्धान्त र ढाँचा अभिनिर्माण हुनुभयो, जुन अहिले विश्वविद्यालय तहमा पठन पाठन हुने गरेको छ। विज्ञान पनि अध्ययन गर्नुभएको र सानैदेखि धार्मिक ग्रन्थ पनि प्रशस्त अध्ययन गर्नुभएको युगद्रष्टाले हामीलाई एउटा उदाहरण प्रस्तुत गर्नुभएको छ। नेपालमै बसेर नेपालमै अनुसन्धान गरेर पनि विश्वका विभिन्न प्रसिद्ध विश्वविद्यालयहरूमा पढाउन सकिने सिद्धान्तको प्रतिपादन गर्न हामी नेपाली पनि सक्षम रहेछौँ भनेर हामी जस्ता युवाहरूलाई बाटो देखाउनु भएको छ। यसो याद गरौँ त, विज्ञानमा दुई चार अक्षर पढ्ने बित्तिकै धर्म संस्कृति भनेपछि नाक खुम्च्याउने जमात ठुलो छन् नि हाम्रा वरिपर। युगद्रष्टाले सानैदेखि धर्म संस्कृतिको अवलम्बन पनि गर्नुभयो र विज्ञानकै अध्ययन पनि गर्नुभयो र उहाँले दृष्टिकोण नै बनाउनुभयो वैज्ञानिकतायुक्त धर्म, धार्मिकतायुक्त विज्ञान। धर्म, विज्ञान, समाज, राजनीति, अर्थतन्त्र, दर्शनशास्त्रका सम्बन्धमा धारा प्रवाह प्रवचन दिन सक्ने युगद्रष्टालाई दक्षिण भारतको आन्ध्र प्रदेशमा आचार्य, मध्य भारतको उज्जैनमा महामहोपाध्याय र झन् इन्डोनेसियामा महागुरुको उपाधि प्रदान गरिएको छ। नेपालको राजनीति र अर्थतन्त्रमा हेरौँ त, कोही पुँजीवाद भनेका छन्, कोही मार्क्सवाद भनेका छन्, कोही प्रजातान्त्रिक समाजवाद भनेका छन्। आफ्नो देश चलाउन फरक देशको फरक कालखण्डमा बनेको प्रकृति, फरक प्रकृतिको समाजको लागि ल्याइएको सिद्धान्तको पछि लागेर नेपालमा विभिन्न वादहरू चलिरहेको छ। कोही स्टालिनले यसो भने भन्छन्, कोही लेनिनले यसो भने भन्छन्, कोही माओले यसो भने भन्छन्। विदेशमा पानी पर्दा नेपालमा छाता ओढ्ने बानी थुप्रैको देखिन्छ। नेपालमा कहिले विदेशीको दास त बन्नु परेन।
तर नेपालका नेताहरूले आम नेपालीलाई विदेशको मानसिक दास बन्न बाध्य बनाएका छन् अहिलेको परिस्थिति हेर्ने हो भने। तर युगद्रष्टा जरो किलो प्रतिमानको अभिनिर्माण गर्नुभएर विक्रम सम्वत 2072 सालमा 72 सालको घटस्थापनामा उहाँले जरोकिलो महाअभियान सुरु गर्ने सङ्कल्प लिनुभयो र 2072 सालकै श्री पञ्चमीको दिन जरोकिलो महाअभियानको स्थापना गर्नुभयो। यदि नेपालको अर्थतन्त्र, नेपालको राजनीति, नेपालको शिक्षातन्त्र, नेपालको समाजतन्त्र चलाउनु छ भने नेपालमै जरो, नेपालमै किलो भएको दर्शनवाद सिद्धान्त प्रतिमानको आधारमा हुनुपर्छ भनेर जरोकिलो प्रतिमान अघि सार्नुभयो। यो नेपालको लागि मात्रै होइन, विश्वका अन्य देशहरूमा जहाँ अन्यत्रबाट ल्याइएका सोच, विचार, सिद्धान्त हावी छन् ती समाजलाई समेत स्वतन्त्र र स्वावलम्बी बनाउने हैसियत राख्दछ जरोकिलो प्रतिमानले। विश्वभरि नै सङ्कीर्ण राष्ट्रवादको लहर देखा पर्ने सम्भावना रहेको छ। राष्ट्र राज्य, द्विराष्ट्र राज्य, बहुराष्ट्र राज्य भन्दै विश्वभरि आपसी घृणा र द्वन्द्वको सम्भावनालाई सैद्धान्तिक तरिकाबाटै समाधान गर्नका लागि राज्य राष्ट्र अवधारणा र सिद्धान्त नेपालमै बसेर अभिनिर्माण गर्नुभयो। न पुँजीवादी अर्थतन्त्र राम्रोसँग चल्ने अवस्था छ, न मार्क्सवादी अवस्था चल्न सक्छ। अर्थतन्त्रमा देखिएको यो ठुलो चुनौतीलाई युगद्रष्टाले सहृदयता दर्शनमा आधारित सहृदयता अर्थतन्त्रको अभिनिर्माण गर्नुभएको छ। विलक्षण प्रतिभाशाली वैज्ञानिक सत्ययुगको अवधारणाको आधारशिला र मार्गचित्र पनि प्रस्तुत गरी युगान्तकारी एवं युग प्रवर्तनकारी लक्ष्य मानव समाजलाई दिनुभएको हुनाले विक्रम सम्वत 2058 सालमा प्रसिद्ध कविवर भानुभक्त पोखरेलले पहिलो पटक डाक्टर निर्मलमणि अधिकारी गुरुलाई युगद्रष्टा भनेर सम्बोधन गर्नुभएको थियो। अहिले विदेशबाट फोटोकपी गरेर ल्याएर देश चलाउने होइन, आफ्नै जरो आफ्नै किलोलाई प्रतिमान बनाएर चलाउनु पर्छ भन्ने मान्यता राख्ने प्रगतिवादी युवा समाज नेपाल, सहृदयता समाज नेपाल, युग निर्माण महिला समाज नेपाल, अखिल नेपाली विद्यार्थी सङ्घ, जरोकिलो प्रतिष्ठान नेपाल, नागरिक फाउन्डेसन, सहृदय उद्यमशीलता, सञ्चारयोग मिडियामा आबद्ध हजारौँले युगद्रष्टा भनेर सम्बोधन गर्ने गरेका छन्। यो युगमा देखा परेका राजनीतिक, आर्थिक, सामाजिक समस्यालाई समाधान गर्नका लागि सहृदयता दर्शन, आधारशिला चतुष्टय, राज्य राष्ट्र सिद्धान्त, स्थितिगत्यात्मक प्रगतिवाद एवं सहृदयता अर्थतन्त्र र मौलिक शिक्षा पद्धतिलाई युवाहरू सम्मिलित रहेर बनेको मौलिक जरोकिलो पार्टीले त आफ्नो विधान एवं घोषणापत्रमै उल्लेख गरेको छ। विदेशी नेताको फोटो झुन्ड्याएर कार्यक्रम गर्ने नेपालमा थुप्रै राजनीतिक दलहरू छन्। नेपालमा मौलिक जरोकिलो पार्टी एकमात्र त्यस्तो राजनीतिक दल हो जसले जहाँ सिद्धान्तको अभिनिर्माता युगद्रष्टा गुरु डाक्टर निर्मलमणि अधिकारीको नाममा शपथ लिन्छन् हाम्रा पार्टीमा लागेका साथीहरू। श्रीमद् भागवत गीतामा भनिएको छ, परित्राणाय साधुना विनाशाय च दुष्कृताम धर्म संस्थापनार्थाय सम्भवानि युगे युगे। ठिक त्यसै गरी युग युगमा एकपटक हुने कार्य उहाँले गर्नुभएको छ। अहिलेको नेपालको कोलाहलपूर्ण अवस्थालाई पार पाउनको लागि, विश्वको मानव हितको लागि कल्याण गर्नको लागि दर्शनवाद, सिद्धान्त, प्रतिमान आदिको अभिनिर्माण गर्नुभएको युगद्रष्टाको जन्मथलो एवं कर्मथलो नेपालमै हुनु हामी जस्ता नेपालीहरूको लागि गौरवको कुरा हो। वैज्ञानिक सत्ययुगको आधारशिलाका निर्माता युगद्रष्टाको जन्मदिनलाई हामी आज युग निर्माण दिवसको रूपमा मनाउँछौँ। यो हाम्रो निम्ति भाग्यको कुरो हो। म आजभन्दा 14-15 वर्ष अगाडि मदन भण्डारी मेमोरियल कलेजमा पढ्दा उहाँले आम सञ्चार तथा पत्रकारिता हामीलाई पढाउनुहुन्थ्यो। कलेजमा नियमित भेट हुन थालेपछि मैले उहाँलाई ध्यानबाट ज्ञानको सिर्जना हुन्छ, कसरी हुन सम्भव छ भनेर सोधेको थिएँ। उत्तर पाउनको लागि म गुरुको नियमित कार्यालयमा जान थालेँ र बेला बखतमा गइरहन थालेपछि के थाहा भयो भन्दा युगद्रष्टा गुरु त दिनमा जम्मा 2 घन्टा मात्रै सुत्नु हुँदो रहेछ। दिनमा जम्मा 2 घन्टा सुतेर पनि उहाँमा कहिले अल्छी लागेको देखिएन, कहिले आलस्य भएको देखिएन, निन्द्रा नपुगेको जस्तो हुन्छ नि जिङ्ग्रिङ हुने अवस्था कहिले पनि देखिएन। सधैँ तेजिलो, एकदम ऊर्जावान, एकदम तेजिलो देखिनुहुन्थ्यो। युगद्रष्टाले 44 वर्षको उमेरमा 49वटा पुस्तक लेखिसक्नु भएको छ। उहाँको दर्शन, साहित्य, समाज, अर्थतन्त्र, कृषि, इतिहास आदि समेटेर 2600 भन्दा बढी लेखहरू प्रकाशित भइसकेका छन्। त्यस्तै दर्जनौँ अनुसन्धानमूलक लेखहरू प्रकाशित छन्। विज्ञानको अध्ययनका साथसाथै उहाँ आध्यात्मिक चिन्तक पनि हुनुहुन्छ। उहाँबाट मैले पनि दीक्षित हुन पाएँ, यो मेरो लागि सौभाग्यको कुरो हो। युगद्रष्टा गुरु आज आम मानिसलाई हावा जस्तो लाग्ने, म फेरि भन्न चाहन्छु, आम मानिसलाई हावा जस्तो लाग्ने पुनर्जन्मको सम्बन्धमा समेत चर्चा गर्नुहुन्छ। त्यति मात्रै होइन, आज उहाँले जे गरिरहनु भएको छ यो म +2 हुँदा नै भनिसक्नु भएको थियो। आध्यात्मिक रूपमा उहाँ कहिले कुन चरणमा प्रवेश गर्नुहुनेछ भनेर उहाँले पहिले नै भनिसक्नु भएको थियो। देश विदेशका प्राज्ञिक क्षेत्रमा तरङ्ग ल्याउन सक्नुभएको युगद्रष्टा कुनै बेलामा मौका मिल्यो भने तपाईँले पनि पुनर्जन्म हुन सक्छ कि सक्दैन भनेर सोध्नुहोला। यो एकदम गजबको डिस्कसन हुनसक्छ उहाँसँग। युगद्रष्टा गुरु डाक्टर निर्मलमणि अधिकारीको जन्मथलो एवं कर्मथलो नेपालमै हुनु हाम्रो निम्ति गौरवको कुरा हो। हामी सम्पूर्ण नेपालीमा गुरु जस्तै देशमै रहेर पनि विश्वकै कल्याणको निम्ति कार्य गर्ने ऊर्जा क्षमता प्राप्त होस्। युगद्रष्टाको जन्मदिनको अवसरमा आज हामी युग निर्माण दिवसको रूपमा मनाइरहेका छौँ। यो क्रममा म पुनः युगद्रष्टाले नेपाललाई नयाँ वैश्विक संरचनाको केन्द्र बनाउने जुन सङ्कल्प लिनुभएको छ त्यसमा म सधैँ कर्मरत रहने प्रतिज्ञा दोहोऱ्याउन चाहन्छु। युग निर्माण दिवसको हामी सबैमा शुभकामना।